बोल्दैछौ नि, त्यही चिक्लेट जनताहरूले चाहिँ नि रासिनवालाकोबाट चामल लगिरहेको ती पल्लोपट्टि लगिरहेको दोकानमा बेचिदिन्छ।
हजुर।
त्यस्तो जनताको लागि तिमीहरू बोल्छौ? त्यो त भिडियोहरू छ हाम्रोमा, बुझेनौ?
फेरि यस्तो छ नि त मलाई अब मेरोमा।
त्यो जो जो जनताहरूले बोल्दैछ नि त्यहीहरूले लग्दै बजारमा चामल बेच्दै रक्सी बनाउँदै खाँदै जनतालाई खानु दिएको चामल, जनतालाई खानु दिएको चामल चाहिँ तिम्रो सुँगुरलाई खुवाएर अन्त गाईलाई खुवाएर।
हजुर।
त्यो रासिन पाएर चाहिँ कुखुरालाई दिन्छ, बाख्रा, उनीहरूको इच्छा नि, कुखुराले दियोस् कि बाख्राले दियोस् कि आफै खाओस् कि जेसुकै गरोस् नि, यसमा त हामीले बोल्ने कुरा आएन। त्यही कारणले गर्दा अब हामी यो रासिनमा एक्सटेन्सिभली काम गर्नेछौँ र हामी कुनै एउटा इलिगल कामहरू पनि गर्दैनौँ। हाम्रो टिमहरूले आएर कतै पनि इलिगल काम गर्नेवाला छैन र जसलाई चाहिँ रासिनको प्रब्लम भएको छ तपाईँहरूले हामीलाई एउटा रिटर्नमा एप्लिकेसन दिनुहोस्, त्यो एप्लिकेसनको अकर्डिङली हामी काम गर्नेवाला छौँ। एउटा कुरा यो फाइनली भन्न चाहन्छु कि हामीले हरेक चिजमा स्ट्रगल गर्नु पर्दैछ आजको दिनमा। आज हाम्रो कमानको आमाहरूले रोजीरोटीमा पत्ती टिपेर पनि पैसा पाउँदैन हो, अनि सरकारले दिनुभएको, कानुनले दिनुभएको प्रावधान पनि पाउँदैन, घर घर जल नल कुनै के केहरूमा पनि जल पनि आउँदैन हो, फेरि त्यही माथि अब रासिन पनि छैन। अब त्योभन्दा चाहिँ पहाडको जनता चाहिँ अब भुँडीमा पटुका कसेर चाहिँ बस्नुपर्ने स्थिति आयो। र यस्तो हुँदाखेरि चाहिँ म चाहिँ सबै पहाडको आमाहरूलाई, चाहे बस्तीका होस् कि चाहे बजारको होस् कि चाहे कमानको होस् कि कहीँको पनि होस्, रासिन भन्ने कुरा सबैलाई चाहिन्छ। डिलरलाई पनि चाहिन्छ, डिलरको परिवारलाई पनि चाहिन्छ, डिलरको शाखा सन्तानलाई पनि चाहिन्छ, होइन? कुनै पनि अल वर्क्स अफ लाइफको मान्छेहरूलाई चाहिँ रासिन चाहिँ चाहिन्छ। र तपाईँहरूले अब यो रासिनमा पनि घोटाला गर्नुभयो भने चाहिँ हामी चाहिँ चुप लागेर चाहिँ बस्दैन। र हाम्रो तपाईँहरूले यो चाहिँ तपाईँहरूले take this point as an ultimatum, अगाडि गएर हामी कहाँ कहाँ के के गर्नु सक्छु अनि त्यति बेला को कसको के के गर्छ हुन्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। हामीलाई कुट्नु मार्नु आउँदैन, हामीलाई थ्रेटनिङ गर्नु आउँदैन। हाम्रोमा एउटै रेमेडी छ, त्यो चाहिँ हाम्रो ल हो, कानुन हो। त्यो रेमेडी हामी युज गर्छौँ। त्यो रेमेडी युज गरेर चाहिँ हामीले किसिम गरिसक्यौँ। र तपाईँहरूले भन्नुहुन्छ म सरेन्डर गर्छु, हामीलाई फाइदा छैन। तपाईँलाई फाइदा छैन भने पुस्ता पुस्तादेखिको कन्ट्रोलर बनेर बस्नु भएको छ, रासिन बाँड्दै हुनुहुन्छ। तपाईँहरू पुस्ता पुस्तादेखिको त्यो रासिनकै भरमा बिल्डिङ बनाउनु हुँदैछ। हामीले तपाईँले गरेर खाएको, हामीलाई लोभ लालच लागेको होइन, आलिस लागेको होइन। तर जति पनि गरिब दुखी व्यक्ति हेर्नुहोस्, बजारतिर हुनसक्छ एउटा घरमा तिनवटा चारवटा सरकारी नोकरी हुनेहरू, कन्ट्र्याक्टर हुनेहरूलाई फरक पर्दैन, बुझ्नुभयो नि, फरक पर्दैन। तर यी मान्छेहरू, यी व्यक्तिहरू जसको चाहिँ क्राइसिस छ जिन्दगीमा, जसको नोकरी छैन, काम धन्दा छैन, 1 किलो चामलले पनि फरक पर्छ। र त्यो चामल चाहिँ कुखुरालाई खुवाओस् कि बाख्रालाई खुवाओस् कि आफैले खाओस्, त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। अर्को स्थिति तपाईँलाई भन्छु, बाग्राकोट कमानहरूतिर यो पहाडमा भन्दा पनि मधेसमा बहुतै यो दर्दनायक यो अवस्था स्थितिहरू छ, पहाडमा पनि छ, तर हामीले त्यो देख्न सक्दैनौँ। तर उहाँहरूको जहिले पनि पहाडको मान्छेहरू हाँसी खुसी बसेको देखेर कसकोमा भात छ रासिन छ थाहा पाउँदैन। तपाईँलाई थाहा छ श्रमिकहरूले के गर्छन्? श्रमिकहरूले चियापत्तीको फुलको दाना खाएर चाहिँ पेट भरेर, नानीहरूको पेट भरेर चाहिँ राख्छन्। अनि यी खाना खानु नपाउँदा, रासिनको घोटाला हुँदा, के अरे त्यो वर्कर्सको वेजेसको घोटाला हुँदा, पानीको खानेपानी नपाउँदा चाहिँ हाम्रो मान्छेहरू चाहिँ माइग्रेसन भएर चाहिँ अर्को अर्को जग्गा जाँदैछ। र अर्को अर्को जग्गा गएर चाहिँ तपाईँहरूले, हामीलाई त सरकारले त थिचेकै छ, सेन्ट्रल गभर्मेन्टले पनि थिचेकै छ, स्टेटले पनि थिचेकै छ, झोलेले त झ्याम्टेले त झन् कति थिचेको थिचेको, त्योभन्दा पनि माथि चाहिँ अब रासिनले थिच्नु भयो भने चाहिँ बहुतै दर्दनायक शोचनीय अवस्था हुन्छ। हगि यो रासिन कुनै सरकारले दिएको पनि होइन, स्टेट गभर्मेन्टले दिएको पनि होइन। हामी चाहिँ यो देशको, यो जग्गाको चाहिँ ट्याक्स पेयर हो। हाम्रो 150 रुपियाँ 250 रुपियाँ खाने श्रमिकले पनि सरकारलाई ट्याक्स पे गर्छ, जीएसटी पे गर्छ। यो ट्याक्सको अकर्डिङ चाहिँ यसको उपलब्धि भएको चिजहरू चाहिँ हामीलाई दिनुपर्छ, जसको चाहिँ हामी एउटा नोमिनल फिस पनि हामी तपाईँलाई दिन्छौँ। र अननेसेसरी बायोमेट्रिक गर्ने, बायोमेट्रिक त तपाईँले गर्नुहुन्छ, एउटा सर्टन स्केल त होला, 5 जनाको यति पाउँछ, 4 जनाको यति पाउँछ भनेर सर्टन स्केल त होला। बजारकोहरूले त झन् कति रासिन छोड्छ छोड्छ, त्यसले तपाईँहरू जेसुकै गर्नुहोस् न, त्यो हामीले खोजेको छैन। तर गाउँ बस्तीमा गरिब दुखी भएको जग्गामा, श्रमिकहरू भएको जग्गामा चाहिँ रासिन चाहिँ हामीलाई 100% चाहिन्छ। यदि तपाईँहरूले अब यो रासिनमा तपाईँहरूले घोटाला गर्नुभयो भने चाहिँ यो उसको परिणाम चाहिँ ढङ्गको भएर जाँदैन। म यति नै तपाईँलाई भन्न चाहन्छु।